मिनासान कोनिचिवा। आज हामी फेरि अर्को पार्टिकल सिक्नको लागि तयार भएका छौँ। यो अर्को पार्टिकल रहेको छ पार्टिकल ओ। पार्टिकल ओ, यो अक्षरको बारेमा सबभन्दा पहिला हामी अलिकति कुरा गरौँ। यो ओ अक्षर चाहिँ हाम्रो हिरागाना 46वटा अक्षरमध्ये सबैभन्दा अन्तिम होइन, दोस्रो अन्तिम रोमा चाहिँ वा ओ भनेर आउँछ। यो हामीले आ इ उ ए ओ भनेर सुरु गर्छौँ, त्यस्तै आ का सा ता ना हा मा या हुँदै रा अनि त्यसपछि वा ओ भनेर आउँछ, लास्टमा न हाम्रो आउँछ होइन। त्यो रोको अक्षर ओ भन्ने अक्षर हो यो। यसलाई वास्तवमा डब्लुओ अथवा हामीले चाहिँ व को ओ भनेर यसलाई प्रनाउन्स गर्छौँ। तर यो पार्टिकलमा चाहिँ यो आ इ उ ए ओ को ओ जस्तै यो र यो साउन्ड चाहिँ सिमिलर एकदम मिल्ने भएको हुनाले यसलाई ओ जस्तै प्रनाउन्स गरिन्छ अथवा ओ भनिन्छ यसलाई हामीले ओ होइन, अथवा अङ्ग्रेजीमा ओ मात्र लेखिन्छ होइन, डब्लुओ नभइकन ओ मात्र लेखेर ओ भनिन्छ, किनकि यसको साउन्ड चाहिँ आ इ उ ए ओ को ओ जस्तै नै सुनिन्छ, त्यो कारणले यसलाई ओ नै लेखिन्छ, ओ नै भनिन्छ। र यो पार्टिकललाई हामी जोसी भन्छौँ होइन, त्यो त थाहा छँदैछ, जोसी पार्टिकल। यो पार्टिकल ओ चाहिँ कस्तो ठाउँमा प्रयोग हुन्छ त जापानी भाषामा? यसलाई चाहिँ अब्जेक्ट पार्टिकल भनेर पनि भनिन्छ अथवा अब्जेक्ट मार्कर भनेर पनि भनिन्छ। जस्तो कि हामीले अगाडि नै सिकेका थियौँ वा पार्टिकल। वा पार्टिकल चाहिँ धेरै जस्तो सब्जेक्टसँग प्रयोग हुने, जहिले पनि सब्जेक्टसँग आउने भएकोले त्यसलाई चाहिँ सब्जेक्ट पार्टिकल अथवा सब्जेक्ट मार्कर भनेर भनिन्थ्यो भने यसलाई चाहिँ अब्जेक्ट, यो अब्जेक्टसँग आउँछ होइन। जुन सेन्टेन्समा अब्जेक्ट हुँदैन त्यो सेन्टेन्समा हामीलाई पार्टिकल ओ चाहिँदैन। र अब्जेक्ट र भर्ब भएको सेन्टेन्समा भर्बको अगाडि र अब्जेक्टको पछाडि यो पार्टिकल ओ प्रयोग हुन्छ। जस्तो कि यो सेन्टेन्सलाई हेरौँ, यो एउटा एकदम सिम्पल साधारण सेन्टेन्स छ। वातासी वा तेगामी ओ खाकिमास। यहाँ खाकिमास भन्ने भर्ब हामीसँग छ र यहाँ तेगामी चाहिँ अब्जेक्ट छ। यो तेगामीले चाहिँ यो पार्टिकल ओ लिएको छ अथवा पार्टिकल ओ चाहिँ यो सँगै आएको छ। तेगामी भन्ने चाहिँ हाम्रो अब्जेक्ट हो, त्यसैले अब्जेक्टसँग आएको छ पार्टिकल ओ। त्योभन्दा पनि अगाडि एकचोटि यसलाई पनि हेरौँ, यो पनि हामीलाई अलिकति रिभिजन हुन्छ। वातासी भन्ने चाहिँ म भयो, योसँग चाहिँ फेरि यहाँ हामीले पार्टिकल वा प्रयोग गरिरहेको छौँ, किनभने यो सब्जेक्ट मार्कर हो पार्टिकल वा, यो अब्जेक्ट मार्कर हो पार्टिकल ओ होइन त। जुन सेन्टेन्समा अब्जेक्ट चाहिन्छ त्यो सेन्टेन्समा हामीलाई अब्जेक्ट र भर्बको बिचमा पार्टिकल ओ पनि चाहिन्छ, त्यहाँ त्यो हुनै पर्छ। र नेपालीमा सरसर हेर्ने हो भने चाहिँ यो पार्टिकल ओ को कुनै खास त्यस्तो अर्थ चाहिँ देखिँदैन। जस्तो वातासी म भइहाल्यो, चिठी तेगामी लेख्छु खाकिमास होइन, यसमा ओ चाहिँ हाम्रो यहाँनिर आइरहेको छ। यसमा हामीलाई यसले चाहिँ हामीलाई यहाँ कुनै ठोस अर्थ, यसको अर्थ यो नै हो भन्ने किसिमको कुनै पनि अर्थ दिँदैन, तर यो चाहिँ यहाँ हुनै पर्छ यो सेन्टेन्स कम्प्लिट गर्नको लागि। अब एकैछिन अर्को सेन्टेन्स, अर्को इक्जाम्पललाई हामी हेरौँ। वातासी वा यासुमिमास। जस्तो यो सेन्टेन्सलाई हेर्नुहोस् त, वातासी सब्जेक्ट भयो, त्यसैले सब्जेक्टसँग पार्टिकल वा आइहाल्यो होइन। अनि एकैचोटि भर्ब आएको छ हामीसँग, यहाँ बिचमा अब्जेक्ट नै छैन। यस्तो अब्जेक्ट नभएको ठाउँमा अथवा अब्जेक्ट युज नहुने, प्रयोग नहुने ठाउँमा हामीलाई पार्टिकल ओ पनि प्रयोग गर्नु जरुरी छैन। अब हामी केही इक्जाम्पलहरू हेरौँ। वातासी वा क्युरी ओ ताबेमास, ताबेमास भन्ने भर्ब यहाँ भएकोले अनि क्युरी चाहिँ हाम्रो अब्जेक्ट भयो, त्यसैले अब्जेक्टसँग पार्टिकल ओ हामीले राख्छौँ, म काँक्रो खान्छु होइन। ओतोतो सान वा यासाई ओ, यासाई ओ थाबेमासेन। यो भर्ब ताबेरु यहाँ छ, यसको कुनै पनि फर्म यहाँ होस्, पार्टिकल ओ चाहिँ हामीसँग चाहिन्छ। कुनै पनि फर्ममा होस् यो भर्ब, जस्तो कि मास, मासेन, नाइ फर्म होस् अथवा नाकेरेबा नारीमासेन होस् होइन, जुनसुकै फर्ममा यो भए तापनि हामीसँग पार्टिकल ओ हुनुपर्छ, फरक पर्दैन यहाँ भर्बसँग जुनसुकै फर्म आओस् होइन। जस्तो ओतोतो सान वा यासाई ओ थाबेमासेन, यसमा चाहिँ नेगेटिभ आयो र पनि हामीसँग यहाँ पार्टिकल ओ चाहिँ छ, हुनैपर्छ हैन? भाइ तरकारी खाँदैन, हैन त? यो पोजिटिभ छ, यो नेगेटिभ छ, पार्टिकल ओ। तोमोदाची वा आतारासी जितेन्स्या ओ खाइमासिता। यहाँ खाइमासिता भन्ने भर्ब छ। जितेन्स्या चाहिँ हाम्रो अब्जेक्ट भयो, पार्टिकल ओ चाहिँ यहाँ हामीसँग छ। पार्टिकल ओ अब्जेक्टको पछाडि र भर्बको अगाडि। साथीले नयाँ साइकल किन्यो। तोमोदाची वा अतारासी जितेन्स्या ओ खाइमासिता। सेन्सेई वा कोही ओ नोमी नि इकिमासिता। अब यहाँ नोमु भन्ने भर्बलाई नि फर्ममा प्रयोग गरिएको छ, नोमी नि, र अर्को भर्ब पनि आएको छ नि, नि फर्मसँग अर्को भर्ब पनि जहिले पनि आउने हुनाले पछाडि इकिमासिता आएको छ। भए पनि हामीसँग यो भर्ब हो नोमु, त्यसको अगाडि पार्टिकल ओ अनि हाम्रो अब्जेक्ट हो कोही, कोही, हैन? टिचर चाहिँ कफी पिउन जानुभयो, हैन? शिक्षक अथवा शिक्षिका अथवा टिचर कफी पिउन जानुभयो। सेन्सेई वा कोही ओ नोमी नि इकिमासिता। यहाँ नोमु भन्ने भर्ब आएको भएर आएको छ र कोही भन्ने अब्जेक्ट आएको छ, यसमा पार्टिकल ओ, नोमी नि इकिमासिता। अब अर्को हेरौँ, खानोजो वा कुदामोनो ओ उत्तेइमास। यसमा चाहिँ ते इमास भन्ने फर्म आएको छ भर्बको। यो उरु भन्ने भर्ब हो, बेच्नु, टु सेल, हैन? उरुलाई कन्टिन्युस फर्ममा लगिएको छ। उत्ते इमास भनेको बेचिरहेकी छिन्। खानोजो वा उनी, कुदामोनो ओ, यसमा पार्टिकल ओ, कुदामोनो चाहिँ हाम्रो अब्जेक्ट भयो, हैन? फलफुल, फलफुल बेचिरहेकी छिन्, उनी फलफुल बेचिरहेकी छिन्। यसरी आउँछ पार्टिकल ओ अब्जेक्ट पछि भर्ब अगाडि। अब अर्को एउटा बुझ्नुपर्ने कुरा, यो प्लेस अफ मुभमेन्ट, कुनै पनि मुभमेन्ट देखाउने ठाउँ अथवा यसलाई भर्ब्स इन्डिकेट मुभमेन्ट्स भनेर पनि भन्न सकिन्छ। त्यो भर्बहरू जसले चाहिँ मुभमेन्ट देखाउँछ, हैन, मुभमेन्ट इन्डिकेट गर्छ। जस्तो कि उदाहरणको लागि आरुखु, आरुकु भनेपछि हिँड्ने काम भयो, यसले मुभमेन्ट देखायो, हामी एक ठाउँबाट अर्को ठाउँमा हिँडेर जान्छौँ, हैन। तोबु उड्ने, उडेर जाने, हैन। जस्तै वातारु, वातारु भनेको तर्नु अथवा पार गर्नु, हैन। जस्तो पुल तर्नु, सडक बाटो काट्नु भने जस्तै भन्ने भर्ब हो यो वातारु, बाटो काट्नु, पुल तर्नु, तर्नु, खोला तर्नु, यिनीहरूलाई प्रयोग हुन्छ वातारु, हैन। अर्को मागारु, मागारु भनेको मोडिनु, हैन। यो चाहिँ तर्नु भयो, यो चाहिँ मोडिनु, टर्न गर्नु, यता टर्न, देब्रे टर्न, दाहिने टर्न, हैन, गर्नुलाई चाहिँ मोडिनुलाई चाहिँ मागारु भनिन्छ। आरुकु आरुकिमास, तोबु तोबिमास, वातारु वातारिमास, मागारु मागारिमास, मास फर्म यसरी हुन्छ। र यो भर्बहरूसँग यति नै चाहिँ होइन, यसमा अरू भर्बहरू पनि हुनसक्छ। जस्तो ओयोगी मासलाई पनि लिन सकिन्छ, पौडी खेल्नु, पौडी खेलेर पनि हामी अर्को ठाउँमा पुगिन्छ, हैन। हासिरु भन्न सकिन्छ, दौडेर, नोबोरु पनि भन्न सकिन्छ, चढेर, जसरी हुन्छ मुभमेन्ट देखिने जति पनि भर्बहरू छन् त्यो भर्बहरूसँग पनि हामीले अब्जेक्टको पछाडि चाहिँ पार्टिकल ओ नै प्रयोग गर्नुपर्ने हुन्छ। यसो हेर्दाखेरि चाहिँ यसमा नि हुनुपर्ने जस्तो लाग्छ अथवा मा हुनुपर्ने, यो कसरी भयो जस्तो चाहिँ देखिन्छ, तर पनि यसमा चाहिँ हामीले ओ नै प्रयोग गर्नुपर्ने हुन्छ। भन्नाले जस्तो एक्जाम्पल हेरौँ है त। हजुरबुवा पार्कमा हिँड्नुहुन्छ, मा भएको भएर, हैन, पार्कमा भएको भएर यसमा नि हुन्थ्यो कि जस्तो पनि लाग्छ, तर होइन, यसमा चाहिँ ओ पार्टिकल हामीले प्रयोग गर्नुपर्ने हुन्छ। यस्तो केसमा चाहिँ दे पनि प्रयोग गरेको पाइन्छ, तर दे चाहिँ कसरी प्रयोग हुन्छ हामी अर्को पार्टिकलको भिडियोमा सिक्नेछौँ। ओजी सान वा कोएन ओ आरुकिमास, हैन, हजुरबुवा पार्कमा हिँड्नुहुन्छ, कोएन ओ आरुकिमास, हैन त। तोमोदाची वा हासी ओ वातारिमासेन। यसमा पनि अब यो पछाडि भर्बसँग चाहिँ जुनसुकै फर्म आओस्, हैन, जुनसुकै फर्म भर्बको भए तापनि अब्जेक्टसँग चाहिँ हामी पार्टिकल ओ राख्छौँ, ओ राख्नुपर्छ, हैन त। अर्को हेरौँ, तोमोदाची वा हासी ओ वातारिमासेन, हैन, साथी पुल पार गर्दैन, हासी पुल भयो, त्यसपछि पार्टिकल ओ, हैन, यो चाहिँ हाम्रो अब्जेक्ट भयो, पार्टिकल ओ वातारिमासेन, पुल चाहिँ पार गर्दैन, तर्दैन, हैन, क्रस गर्दैन भन्ने अर्थ हो। अर्को हेरौँ, आनो खादो ओ, ओ खादो, आनो खादो भन्ने चाहिँ हाम्रो अब्जेक्ट भयो। मागात्ते कुदासाई, मागात्ते कुदासाई, यसमा चाहिँ ते कुदासाई राखिएको छ। ऊ त्यो छेउमा चाहिँ मोडिनुहोस्, खादो भनेको कर्नर, हैन, त्यो कर्नर अथवा त्यो छेउ चाहिँ मोडिनुहोस्।
ब्योइन नि चुकिमास हैन, अस्पतालमा पुगिन्छ। अब अर्को एउटा जान्नै पर्ने कुरा यो इन्ट्रान्जिटिभ भर्ब्स जसलाई चाहिँ जिदोसी भनिन्छ र ट्रान्जिटिभ भर्ब्स जसलाई तादोसी भनिन्छ। हामीले पार्टिकल गा सिक्दा पनि यसलाई चाहिँ अलिकति हेरेका थियौँ। यसमा चाहिँ विशेष गरेर यो जिदोसी अथवा इन्ट्रान्जिटिभ भर्बसँग चाहिँ हामी पार्टिकल गा प्रयोग गर्छौँ भनेर सिकेका थियौँ भने ट्रान्जिटिभसँग चाहिँ पार्टिकल ओ नै प्रयोग गर्छौँ। यसमा इन्ट्रान्जिटिभ अथवा जिदोसी भन्नाले आफै हुने भन्ने कुनै पनि कुरा बुझिन्छ भने ट्रान्जिटिभ अथवा तादोसी चाहिँ कसैले गर्ने, कसैले गराउने भन्ने चाहिँ बुझिन्छ। जस्तो कि देरु निस्कनु, निस्कनु, चुकु बल्नु हैन, चुकु बल्नु, यो देरु निस्कनु, दासु निकाल्नु हैन, चुकु बल्नु, चुकेरु बाल्नु, हाजिमारु सुरु हुनु, हाजिमेरु सुरु गर्नु हैन, आक्कु खुल्नु, आकेरु खोल्नु, सिमारु बन्द हुनु, सिमेरु बन्द गर्नु हैन, किएरु निभ्नु, आफै निभ्नु, खेसु निभाउनु, कसैले निभाउनु भन्ने बुझिन्छ। मिएरु भनेको देखिनु, यो आफै देखिन्छ हैन, यामागा मिएमास, हिमाल आफै देखिन्छ, पहाड आफै देखिन्छ। हेर्नु, एगा ओ मिमास हैन, सिनेमा हेर्छु हैन, हेर्नु अथवा देख्नुहुन्छ मिरु। यसरी ट्रान्जिटिभ र इन्ट्रान्जिटिभ भर्बहरूमा ट्रान्जिटिभसँग पार्टिकल ओ, इन्ट्रान्जिटिभसँग पार्टिकल गा भनेर हामीले सिकेका छौँ। तर भाषा सिक्दाखेरि कतिपय कुराहरू चाहिँ अपवाद आइ नै हाल्छ। यो देरु भन्ने एउटा भर्ब हेर्नुहोस् त, निस्कनु, यसमा चाहिँ हामी पार्टिकल गा नभइकन पार्टिकल ओ नै प्रयोग गर्छौँ यो देरुमा। यो पार्टिकल ओ जस्तो उची ओ देमास, गाक्को ओ देमास, मिसे ओ देमास, यसरी पार्टिकल ओ आउँछ यो देरु भर्बसँग। यो चाहिँ याद गर्नुहोला। अन्यथा अरू बेलामा चाहिँ हामी जिदोसीसँग पार्टिकल गा र तादोसीसँग जहिले पनि पार्टिकल ओ चाहिँ प्रयोग गर्छौँ। अब केही एक्जाम्पल हेरौँ। यहाँ पहिलो रहेको छ सेन्सेई गा जिग्यो ओ हाजिमे मासिता। हाजिमे मासिता भन्ने यो तादोसी, तादोसी यहाँ भएकोले हामीसँग यहाँ पार्टिकल ओ छ, किनकि योसँग चाहिँ अब्जेक्ट पनि आइरहेको छ जुग्यो। जुग्यो भनेको क्लास हैन, भइरहेको क्लासलाई जुग्यो भनिन्छ। त्यसैले सेन्सेई गा जुग्यो ओ हाजिमे मासिता, टिचरले कक्षा सुरु गर्नुभयो। कसैले गर्नुभयो भन्ने कुरा बुझियो, सेन्सेले हैन, टिचरले सुरु गर्नुभयो। अर्कोमा हेर्नुहोस् त तादोसी जिदोसी प्रयोग गरेर जिग्यो गा हाजिमारी मासिता, यो चाहिँ तादोसी भयो भने यहाँ चाहिँ हाजिमारी मासिता भन्ने चाहिँ जिदोसी भयो हैन। यसमा चाहिँ पार्टिकल गा। अब यसरी जिदोसी आएको ठाउँमा चाहिँ हामीले ओ प्रयोग गर्दैनौँ, गा प्रयोग गर्छौँ र ओ चाहिँ तादोसीसँग प्रयोग गर्छौँ। कक्षा सुरु भयो हैन, टाइम भयो, त्यसैले कक्षा चाहिँ सुरु भयो। कक्षा सुरु भयो भन्दाखेरि जिग्यो गा हाजिमारी मासिता, जिदोसी। अर्को हेरौँ, केङसाङ देन्की हो खेस्ते कुदासाई, केङसाङ देन्की हो खेस्ते कुदासाई, केन्जी बत्ती निभाउनुहोस् त भनेर कसैलाई अराइएको छ केन्जीलाई हैन। त्यसैले यहाँ पार्टिकल ओ, किनकि भर्ब छ खेसु हैन, खेसु भन्ने बित्तिकै यो तादोसी भयो। ता भएर हामीले तासँग चाहिँ पार्टिकल ओ प्रयोग गर्यौँ हैन। त्यसैलाई अर्को हेरौँ, जिदोसी प्रयोग गरेर हेरौँ, देन्की गा किएमासिता, यो किएरु, किएरु भन्ने भर्ब चाहिँ जिदोसी भएको हुनाले हामीले यसमा ओ नगरिकन के गर्यौँ, गा गर्यौँ हैन त। देन्की गा किएमासिता। अब यो एक्सेप्सन एउटा छ, यो हेरौँ देरु, यसको पनि हामीले सेन्टेन्समा प्रयोग गरेर हेरौँ। वातासी वा उची ओ देमासिता, वातासी वा हामीले यसमा चाहिँ यो चाहिँ जिदोसी नै भए तापनि गा नभइकन ओ प्रयोग गर्नुपर्नेछ, यो चाहिँ याद गर्नुहोला। यसमा चाहिँ पार्टिकल ओ प्रयोग गरेका छौँ, तर यो चाहिँ जिदोसी नै हो हैन। वातासी वा उची ओ देमासिता, म घरबाट निस्केँ हैन। निस्केँ भन्नाले घर छोडे, घरबाट कतै जानको लागि निस्केँ हैन, बाहिर जानको लागि चाहिँ घरबाट निस्केँ भनेको हो यो। म घरबाट निस्केँ, वातासी वा उची ओ देमासिता भनेर भन्दाखेरि ओ, गा नभइकन ओ, यो चाहिँ याद गर्नुहोला। यसरी तादोसीसँग पार्टिकल ओ चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ।